कसैलाई सन्तान नभएर, कसैलाई सन्तान बढी भएर, होइन दाइ? हाम्रो प्रवेशद्वार यहाँबाट।
उमेर होला अनि तिमीसँगै जानुपर्छ भन्ने छैन नि त, होइन?
छैन छैन,
म त्यही गाउँको घर डोटी हो के।
डोटी बसेछ मोटीसँग खान्छे रोटी, होइन नि? यो बाँधेको चाहिँ किन के हो र?
मनको पुरा
त्यसै तिमी मोबाइल समाउनु त, म बाँध्छु। जे उ गरे त्यही पाउँछ।
पाउँछ।
हेलो गाइस, यात्रा सन्तानेश्वरको
ल यो यता सन्तानेश्वर। कस्तो तर्सनु भएको बाघ जस्तो तर्साइदिनुहुन्छ त नि, होइन?
बाघ पुरा यहाँ
कसैलाई सन्तान नभएर, कसैलाई सन्तान बढी भएर, होइन दाइ?
हो।
आज हामी जाँदैछौँ सन्तानेश्वर महादेव मन्दिरको दर्शन गर्न। करिब यहाँबाट कति किलोमिटर छ?
त्यही नै हो पनि यहाँदेखि लगभग 8-10 किलोमिटर
करिब 8-10 किलोमिटर टाढा छ यहाँबाट।
जङ्गलभित्र।
उहाँको सन्तान बढी भएको, हाम्रो सन्तान नभएको। अब सन्तान पनि कसरी होस्, बिहे भएको छैन। अब त्यो के कारणले भएन भन्ने कुरा हामी चाहिँ त्यहाँ जाँदैछौँ। अगाडिको सन्तान बढी भएको, पछाडिको सन्तानै नभएको। सन्तान नभएको किन त भन्दा बिहे नभएर। त्यही भएर आज हामी सन्तानेश्वर जाँदैछौँ। अब के छ बाँकी अगाडिबाट आउँछ। के छ सन्तान भएको र नभएको के छ? सन्तान नहुनुको कारण अनम्यारिड भएर हो। हाम्रो प्रवेशद्वार यहाँबाट चाहिँ अब हामी चाहिँ सन्तानेश्वर महादेव मन्दिरको लागि यात्रा प्रस्थान गर्दैछौँ। यहाँबाट हाम्रो गाइडलाइन हजुर
अब बिस्तारै हाम्रो बाँकी बिस्तारै हेर्दै जानु भैरव भाइ।
बस हो। ल यहाँबाट जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल, जहाँसम्म यस्तो बाटोमा बाइक जान्छ त्यहाँसम्म बाइकमा, बाइक नजाने ठाउँबाट चाहिँ हिँडेर जानुपर्छ। यो चाहिँ जङ्गल, घना जङ्गलको बिचमा छ। हिँडेर कोही गाडीमा हामी यसरी पनि यात्रा गरिरहेछौँ अवसरको खोजीमा। खै थाहा छैन कहाँसम्म पुगिने हो। घुम्दै घुम्दै र यहाँको यात्रा बाटोको अवस्था यस्तो छ, हेर्नुहोस्। यो बाइक जानै अलि गाह्रो छ, अब तैपनि यात्रा छिचोल्नै पर्यो, होइन? यहाँबाट अलिकति राम्रो छ, अगाडि बिचबिचमा चाहिँ पुरा अल्टो पुल्टी यस्तै छ। एकदमै गाह्रो छ। जान्छ बाबु मोटरसाइकल जान्छ? कहाँसम्म जान्छ?
यो बाटो सर्टकट पर्छ कि, यो बाटो सर्टकट पर्छ कि।
विनोद दाइले पो ल्याउन सक्छ कि सक्दैन भन्ने हो।
यो चाहिँ बच्चीलाई बसालेको छ नि यहाँ।
फेरि खुट्टा पिल्सियो भने त्यो केटोले कहाँ राख्यो त बाइक?
कुन त?
अगाडि ल्याएर आएको थियो त, कपाल जोडी के त्यसले ल्याएर आएको थियो, त्यसले माथि पुगायो क्या?
त्यो अझै माथि हो, अझै माथि हो, माथि बाइक राख्ने ठाउँ छ त।
हजुर आइसक्नु भयो नि पहिला, होइन?
म दुईचोटि
ए भइगयो त नि यहाँ त। तर यहाँ चाहिँ एउटा चाहिँ फाइदा रहेछ, बाटोमा गाई गोरुहरू चर्दैछन्, आफ्नो गन्तव्यतिर लाग्दैछन्। मार्ला खै हान्लास् बाटो त है।
बाटो बबाल हो, बबाल।
इन्टरनेसनल लाइसेन्स प्राप्त ड्राइभर। विनोद दाइले पछाडि चलाउन सकेनन् कि क्या हो? ला साँडे त गजब छ त।
ल ल ल ल ल ल,
अरे
भक्तजनहरू जाँदैछन्।
छोड बाटो, छोड बाटो, छोड। त्यस्तो बाटो छ। अब यस्तो बाटोमा पनि ए मान्छेहरू त धेरै जाँदो रहेछ नि। आज विशेष हो यहाँ होइन,
आज विशेष सोमबार, सोमबार।
विशेष सोमबार कृष्ण जन्माष्टमीको दिन पनि त्यो अवसर पारेर पनि होला गाउँको मान्छेहरू चाहिँ लेखेर सहर बजार नजिक टाढाको सबै मान्छेहरू यहाँ चाहिँ। ओहो, यहीँसम्म हो कि उता जान्छ?
त्यो रास्ता जाँछ होइन, कोही नजाँछ?
यस्तो बाटो एकदमै अप्ठ्यारो छ। अप्ठ्यारो हुँदा पनि हाम्रो दाइले एकदमै सङ्घर्षका साथ चलाइरहनु भएको छ। अब कहाँसम्म पुगाउनुहुन्छ, कहाँनिर अट्किन्छ भन्ने चाहिँ थाहा छैन। आशा छ माथिसम्म पुगाउनुहुन्छ भन्ने। ओ my God, यहाँबाट सकिन्छ? चढ्यो है, चढ्यो ल।
चढ्यो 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 चढ्यो।
ट्र्याक्टर के आएको छ त्यहाँ चाहिँ? बाइकै हो।
बाइकै हो, बाइकै।
अनकन्टार जङ्गलको बाटो, आँखाहरू निहाल्दै छिहाल्दै छिहाल्दै। यहाँबाट त अलि राम्रो छ क्या, त्यो बाटो पनि यहीँ। सन्तानेश्वर मन्दिर जाने बाटो यहाँ देखाएको छ। यहाँबाट चाहिँ हामी यतैबाट हो माथि कि पारी हो? बाइक जान्छ त पारी। यहाँबाट अन्त हिँड्न त हिँडिरहेछ बाइकहरू, तर कहाँसम्म कताबाट जाने हो भन्ने पत्तो छैन। यहाँबाट माथि माथिबाट हाल्दो रहेछ। आम्मा, मलाई लाग्छ विनोद दाईले यहाँ पुगाउन सक्नुहुन्न क्या।
यहाँ अर्को बाटो पनि जान्छ, अर्को बाटो पनि जान्छ।
फेरि पानीमै आयो त है। पछि चढ्छ त यहाँ?
चढ्छ मजाले, चढ्छ मजाले चढ्छ।
चढ्छ? म चढ्नुपर्छ?
फर्किने बेला सिङ्गल।
ए है बाटो पुरा चिप्लिरहेछ। झरौँ म?
ल केटाहरू आइसकेको रहेछ नि।
ए कति अगाडि पुग्यो यार? कति छ टाढा यहाँबाट?
यहाँबाट 1 घन्टा लाग्छ।
फेरि एक घन्टा माथिसम्म जान्छ बाइक। ल
भन्छ।
हाम्रो बाइक चाहिँ अब यहीँसम्म हो पार्किङ चाहिँ यहाँ। यहाँबाट चाहिँ हामी अब हिँड्छौँ। यहाँबाट चाहिँ सानो पसल रहेछ यहाँ चाहिँ, पसलमा चाहिँ खानेकुरा पाउँछ होला। यहाँबाट हामी यता माथिबाट जाने कि तलबाट जाने? यो माथिबाट, यो बाटो हिँड्दै हिँड्दै अब माथि डाँडासम्म जान्छौँ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, उहाँलाई वेट गरेर आएपछि सँगै जान्छौँ हामी। आयो हाम्रो जोडी आयो। अब जोडीलाई पर्खेर बसेको थियौँ, यहीँ हाल्नु यतै। र जोडी आइसकेपछि अब हामी हाम्रो यात्रा चाहिँ सगस लाग्छौँ माथि। कस्तो रह्यो त बाटो? हो बाटै त्यस्तो खत्तम छ नि।
आउ नानु, आऊ यता आऊ, यता आऊ।
आऊ नानु यता आऊ, आऊ।
ल नाचियो गाइयो, अब चाहिँ रमाइलो गरियो, पानी सानी पनि ल्याइयो, अब चाहिँ उकालो हिँडियो। अब त हाम्रो चाहिँ सहयात्री साथीहरू पनि छन् अगाडि। तिमीहरू के माग्ने हो यहाँ?
भइजाओस् भनेर
मनको सोचेको कुरा
यस्तो टाउको मात्रै हाल्न आउँथ्यो
हिन्दी बोल्छु।
हो
सबैभन्दा गाह्रो भएको कसलाई छ यहाँ? नानीलाई छ कसलाई? बिचरा,
अर्चनालाई
ए यो नानीले एउटा फ्रुटी खाएछ अनि कहाँबाट भयो
मोटी बहिनीलाई।
उसको त स्टामिना पुगिसक्यो। उसको त जोस छ अहिले।
उसले के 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 खाइरहेको
फ्रुटी खायो, चक्लेट कतिवटा
रोक्नु रोक्नु, डोटीको मान्छे हो डोटी।
को रोटीको फुची?
बस्नु।
तिमी कहाँको
म त्यही गाउँको। यिनको घर डोटी हो के?
हो? कोसँग बसिने
चलो यहाँ मम्मी मम्मी आएर बस्नु भएको छ, अङ्कल जानु।
डोटी गर, त्यही भएर ऊ मोटीसँग बस्यो।
हो? घर डोटी बसेछ मोटीसँग, खान्छे रोटी, होइन नानी?
मान्छे रोटी।
मान्छे बहुत रोती हो। उमेर होला अनि तिमीसँगै जानुपर्छ भन्ने छैन नि त होइन?
छैन छैन।
अब छिमेकी बन्न जाने कि
घर छिमेकी कि गाउँकी छिमेकी?
Jump slowly but slowly.
ल अब फेरि हाम्रो थकाइपूर्वकको यात्रा फेरि सुरु हुन्छ उकालोमा, होइन? फेरि एकपटक भन कान्छा, जय शम्भु भन खै।
जय शम्भो।
जय शम्भु। ल ल अधिकारी सर जय शम्भु खोइ आयो नि त।
पनि जयसम्म दिल्ला।
हो त्यहाँदेखि यो जाने यात्रीहरूसँग होइन, कस्तो फिल भइरहेछ यो डाँडा काँडा रमाइलो हरियाली हेर्दाखेरि?
एकदम रमाइलो फिल भइरहेछ, स्वर्गीय आनन्द आइरहेछ होइन।
बस, तर हिँड्नलाई चाहिँ अलिक गाह्रै रहेछ है।
अब हामी यता रमाइरहेछौँ। अब केही पर अब सन्तानेश्वर मन्दिर धेरै होइन, 10 मिनट।
कति टाइम लाग्छ यहाँबाट माथि पुग्न? ल जाउँ त हिँड्दै हिँड्दै। कहाँ गएको छौ यो बाटो? यो बाँधेको चाहिँ किन? के हो र?
मनको पुरा
त्यसै तिमी मोबाइल समाउनु त म बाँध्छु। जे उ गरेर त्यही पाउँछ।
पाउँछ
मैले मनको सोचेर बाँध्यो भने पाउँछ अहिले?
पाउँछ,
हो,
यो के हो, किन गाँठो पार्यो?
उनले बाँध्न लाग्यो मलाई, जे माग्यो त्यही पाउँछ अरे। मैले मन
यो पार्नै पर्छ अरे गाँठो लगाएपछि हामीले पार्ने हो।
पारी हुन्छ, सबैले पारी।
ल
पुग्छ है नै के
अब पुग्छ हल्का भन्नु म पनि बनाएको छु भने।
हो, अब अरू नमाग है।
कहाँ हुन्छ त्यस्तो त, म त पढाइको विषयमा माग्ने भनेको।
ओ यहाँ
शीतलतासँगै माथि डाँडाबाट हेरेको यो यता बाँकीको नरैनापुर, मटैया नरैनापुर पारी बग्ने त्यो राप्ती नदी, यहाँदेखि यो नेपालगञ्ज एरिया यता एकदमै राम्रो भ्यू छ।
हो त्यो म
चाहिँ हामी हाम्रो टोली चाहिँ यहाँ छ दाईहरू होइन। अनि हटाउनु
लो गाइज, यात्रा सन्तानेश्वरको जय शम्भो।
ल यो यताको घरको अगाडि जय शम्भो
अब हामी बाबाको कुटी पुगिसकेका थियौँ। सिआई
सन्तानेश्वर।
कस्तो तर्सिनु भयो
कस्तो तर्साउनु भएको यार,
कस्तो तर्सिनु
बाघ जस्तो तर्साइदिनुहुन्छ त अनि होइन।
बाघ पुरा यहाँ।
अनि म त मजाले त्यो देखाउनलाई उयो गरिरहेको थिएँ, अनि यस्तो यस्तो तर्साउने होइन नि त, बाघ जस्तो बसेर। तब म त तपाईँले खोजिरहेको थिएँ, खोज्दाखेरि तर्साइदिनु भयो त अनि। सबैभन्दा
जय शम्भो।
जय शम्भु।
शम्भो।
टाढा रह्यो अब।
टोली भयो, टोली भोगाइजस्तो।
जाउँ जाउँ जाउँ।
यो चाहिँ अब हामी मन्दिरको नजिक नजिक पुग्न थालेछौँ। मन्दिर चाहिँ उयो माथि डाँडामा, मन्दिरको तलको अब यो सिँढी हिँड्दै हिँड्दै अब थोरै त्यो 5 मिनट जति लाग्छ। तर उकालो चाहिँ एकदमै गर्मी भएर होला एकदमै हिँड्न गाह्रो भइरहेछ होइन। यो भ्यू चाहिँ एकदम रमाइलो छ यो।
कान्छालाई खिच्न भने नि, कान्छालाई खिच्न भने नि।
मिलन त जानु गरेन, म पछाडि रहन्छु।
अबको लास्ट
अबको लास्ट स्टेप हो यो चाहिँ। हामी अब केही बेरमा धेरै न धेरै 5 मिनटमा चाहिँ माथि पुग्छौँ।
यो हामी प्रदीप खोइ बे बाबु, प्रदीप खोइ, प्रदीपहरू।
मागेर पाउने भयो
रोटीको मान्छे तगडा रहेछ नि।
आज खासमा।
यी हाम्री सानी नानी तगडा रहेछ।
नानी तिमीले जिस्का भन्ने खोज्यौ भने आज म खासमा मेरो बुढीको उ छ कि ऊ आउँदैछ, त्यही भएर आज म बुढीको लागि मन्दिर आएको।
बाफ्रे, कस्तो देखिन रहेछ।
यहाँबाट दामी भ्यू रहेछ। जाउँ माया सरर, नानीलाई गाह्रो हो।
ओहो
गाह्रो गाह्रो। फेरि मान्ने माया भन्दा ठुलो नै के छ र, ए लै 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 ए लै लै।
है हो लै लै
आहा, साह्रै गाह्रो हो।
थकाइ लाग्यो लै लै।
अहिले हाम्रो एलबी सर भाइ त यहाँ नपुग्ने,
मेरो त गीत पनि निस्केन।
उहाँको त अपरेसन गर्नुभएको त चिनिहाल्छु बाटो।
यहाँसम्म नपुग्ने, तर भ्यू चाहिँ दामी देखिँदो रहेछ यहाँबाट होइन।
हेर
फेरि च्यातिहाल्ने तिमीले अपरेसन गरेको।
ऊ त लडाउला।
भोलि बिहा छ, आउनु होला।
कसको हो?
यो मेरो दिदीको।
जय शम्भो।
म यहाँ नि पछाडि पछाडि पछाइदिन्छु है।
अहिले बिहा गर्ने हतार नगर नानी।
नगर नानी, दुःख पाउँछु। मलाई हेर है, तिनवटा सासीले पिटेर पठाइसक्यो मलाई।
खारै त
बिचरा म यो नानीको कति दुःख देखिरहेको छु। छ नि यो अघि बाइकमा पनि यत्रो गाह्रो भयो बिचरा यार।
अब मन्दिरको गेटनेर पुग्यौँ हामी। ए मान्छेहरू बिहानदेखि आएर दर्शन गरेर यहाँ व्रत बसेका मान्छेहरू पनि बेहोस भइसकेका छन् यहाँ होइन। हाम्रो अधिकारी सरले सम्पूर्ण यो सब पेडो सम्हालेर अगाडि आउनुभयो कमान्डर भएर।
भनिदिनु पऱ्यो सबै सब्सक्राइब हान्नु।
ल ठिक छ। अब यो मान्छे बिहानै बिहान आएर बेहोस भएर पनि गइसके सब। यो मन्दिर यो माथि एकदमै हाई पोइन्ट डाँडामै छ। अब हामी यहाँ जान्छौँ, जुत्ता चप्पल यहाँ खोलेर माथि गएर दर्शन गरेर त्यहाँबाट फर्केर आउँछौँ होइन।
आइरहेछन् उता।
भिडियो फेरि आएन है। भिडियो होइन, म त भिडियो कलमा छु।
ठिक छ ल।
नेटवर्क दिएछ र?
नेटवर्क त फुल हो।
ल यहाँ उ छ कि छैन?
को
ल पूजापाठ गरौँ अनि यता टकटक।
कुन लाइटर हो त्यो अमेरिकन दाइ कल आयो।
लाइटहरू के
कल
मेरो ब्यागमा एउटा लाइटर छ त्यो त।
नाम छ?
यहाँ ल्याउनु त, यहाँ के
लु
को म नै पूजा गर्नु
होइन लाइटर यहाँ ल्याउ न। ए कान्छा लाइटर यहाँ ल्याऊ। ओ कान्छा बोले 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 बोले।
आइसक्यो। भर्खर पूजा गर्न आउनु अहिले पानी दिन्छु तँलाई।
घुम्नुपर्छ होइन?
पवित्र जल दिनु बेला पवित्र। ऊ यता यहाँ बेउसेनलाई कि हजुर पूजा गरे
पुरा घुम्नुपर्छ।
मङ्गलम मङ्गलम
अघि त
यता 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 पानी सर, सर पानी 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 उहाँ पानी दिनु न, उहाँ मान्छे उहाँ बेहोस हुनुलाई दिनु न
पानी के अरे? पानी कहाँ छ त नि?
हो सर, राखिदिनु भयो।
पानी।
तल मैले कहाँ ल्याएको त नि? ऊ त्यहीँ छ, ऊ तल
तपाईँ शब्दको पानी भए पनि दिनु पऱ्यो।
इन्दु
टोपी सुन्ला।
पानी दिएर मलाई
म चाहिँ तल चाहिँ जानु लिएर आउनु दाइ।
यहीँ दिँदा नै हुन्छ।
म गइहाल्छु मेरो मेडिकल।
खै फुलसुल कहाँ छ त?
फुल त आदि त्यहाँ राखेँ, आदि यहाँ
खै हाम्रो फुल यहाँ हालिदिउँ न। त्यो मेरो यहाँ छ मेरो
ए यो पनि छ, यसलाई पनि त्यहाँ पूजा त गर्नु पऱ्यो नि त दाजु होइन? सबै पूजा गरेर यो रङसङ पूजा गरेर उता टिका लगाइदिउँ ल।
ओ दिदीहरू पहिला पूजा गर्नुहोस् न, बादमा टिकटक बनाउनु।
टिकटक बनाउने हो नि टिकटक।
आऊ है पूजा गर्न। पानी मलाई कसरी पत्याउँदैन। नगर।
फोटो पनि दिनु पऱ्यो।
यहाँ फोटो ग्रुपमा हानौँ ल।
ले बाबाजी, ए प्रसाद मिल्यो बाबाजी।
गाली पनि खाइयो, टिका पनि लगाइयो। नरिवल फुटाइदिनु कि त्यहीँनिर।
माथि फेस।
भन
मान्छेलाई गोरु निकाल्ने यता राम्रो आउँदैन अहिले।
भयो पर्दैन गोरो निकाल्न, हामी गोरै छौँ। नबनाउनु कि मेरो गोरु गोरु गराउनु।
कसले भन्यो तिमीलाई? तिमी गोरो।
आउने आउने त।
म आफैलाई आफै म गोरी पनि हुन चाहन्न, काली पनि हुन चाहन्न, जस्तो चाहिँ म
भइरहन्थ्यो।
उयो अगरबत्ती किन बल्दैन? यो अगरबत्ती
बनाउने घुम्नुहुन्छ?
सबलाई हान, यताबाट हान, यताबाट हान त।
आके बैठो बैठो, हम आए थे।
अहिले बदल्यो, कहिले बुझ्नु।
पुरा ओसिसक्यो रहेछ।
आके बैठो ना, हम आए थे।
मजै आएन नि।
वही 1-1.5 घंटा में आएगी भाई।
ए ओसिया रहेछ पुरै।
कुसुम कुसुम भएको मजा आउँछ।
यसलाई तताएर पुऱ्याउनु पऱ्यो होइन?
भयो। व्रत बसे मान्छे पानी खान्छ।
सन्दन सर,
फलफुल खान मिल्छ त?
सन्दन सर भन्न।
बस सँगै जाउँला।
यो उका हो।
व्रत बसे।
हाँ यही रास्ता।
जिस्केको मात्रै नडराउ क्या।
बहुत ऊंचाई।
हम 10-15 मिनट और लागे, हम 10-15 मिनट और लागे, 10 मिनट।
भयो त भयो। भयो।